नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँमा 12 लाखमा घडेरी जुन बिक्रीमा यति राम्रो ठाउँमा गौशाला वृन्दावनको नजिकै भएको, बजारको पनि नजिकै, स्कुलको पनि नजिकै, नजिकै स्कुल छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। भिडियो सुरु गर्न पहिले सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel अहिलेसम्म सब्सक्राइब गर्नुभएछ भने त्यसलाई सब्सक्राइब गर्नु होला। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर, घडेरी, खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। कुराको सुविधा भएको रिसोर्ट पनि नजिकै छ, वृन्दावन मन्दिरको पनि नजिक भएको गौशाला वृन्दावन लगभग 500 मिटर अगाडि देखिएको गौशाला वृन्दावन मन्दिरको नजिकै भएको राम्रो ठाउँमा भएको पर्यटकीय स्थल गौशाला वृन्दावनको नजिकै भएको यति राम्रो जग्गा 12 लाखमा आएको छ। 20 फिटको बाटो छ, उत्तर मोडा भएको घडेरी छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गाधरीको फोन नम्बर छ। हेर्नुहोस्, यो देखिएको घडेरी जुन बिक्रीमा आएको घडेरी छ, यो मुर्गा गाडेको एकपट्टिको सिमाना हो, यो देखिएको मुर्गा गाडेको एकपट्टि सिमाना हो, उत्तर पूर्वको सिमाना यो मुर्गा गाडेको, र अर्को त्यो बाँसको त्यहाँनिर छ उत्तर पश्चिमको सिमाना। म तपाईँलाई सबैपट्टिको सिमाना देखाइदिनेछु, चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्म कसरी आउने, महेन्द्र राजमार्ग बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै कमेन्ट गर्नु होला। हेर्नुहोस्, यो देखेको मुर्गा गाडेको यतापट्टि यो बोर्डको नजिकै यहाँ पश्चिम उत्तरको सिमाना हो। यो 38 फिट मुख छ, उत्तर मोडा भएको 20 फिटको बाटोमा टच भएको घडेरीलाई 12 लाखमा आएको छ। हेर्नुहोस्, तपाईँले 4 कोठाको घरमा र पार्किङहरू साइडमा अटाउँछ, पार्किङ गार्डन अटाउँछ। 38 फिट मुख भएको राम्रो मुख भएको जग्गा छ। जनसेवा स्कुलको नजिकै, चोकको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, एकदमै राम्रो ठाउँमा भएको, सस्तोमा, चलेको रेटभन्दा धेरै सस्तोमा यो जग्गा बिक्रीमा आएको छ। जग्गाजनलाई धेरै नै समस्या भएर पैसाको समस्याले गर्दा यो जग्गा बेच्न लागेको भन्नुभएको छ। आफैले घर बनाएर या कमर्सियल हिसाबले घर बनाएर पसल गर्नको लागि भनेर किन्नुभएको जग्गा भन्नुभएको छ। यो अगाडि रिसोर्ट बन्दैछ, यो रिसोर्ट बन्दै गरेको नजिकै भएको यो रिसोर्ट हो, अगाडिको रिसोर्ट बन्दै गरेको नजिकै भएको यो जग्गा जुन बिक्रीमा छ। हेर्नुहोस्, यो पछाडिको यो मुर्गा, यो पश्चिम दक्षिणको सिमाना, तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु र यहाँसम्म आउने लोकेसन पनि दिनेछु। यतापट्टि यो दक्षिण, यो आली दक्षिणपट्टिको सिमाना हो, उत्तर मोडा भएको घडेरी छ। एकदमै राम्रो ठाउँमा भएको 12 लाखमा यो घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले 4 कोठाको घरबाट साइडमा पार्किङ पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो जग्गा छ। 12 लाखमा तपाईँले थोरै बजेटमा बजारको नजिकै, स्कुलहरूको नजिकै, चोकको पनि नजिकै, गौशाला वृन्दावनको पनि नजिकै, मन्दिरको पनि नजिकै, रिसोर्ट पनि नजिकै छ, सञ्चालनमा आएको छैन, रिसोर्ट पनि नजिकै भएको राम्रो ठाउँमा भएको घडेरी खोजिराख्नु छ। थोरै बजेट भने भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, लगभग पछाडिको सिमाना यो दक्षिण पूर्वको सिमाना हो। हेर्नुहोस्, अगाडि यो मुर्गा गाडेको उत्तर पूर्वको सिमाना, त्यसमा म उत्तर पूर्वको सिमाना जाँदैछु। चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। अब तपाईँलाई म बजारदेखि महेन्द्र राजमार्गदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा जाने कल गर्नु होला। हेर्नुहोस्, चारैपट्टि सिमाना देखाइसकेको छु। 20 फिटको बाटो छ, 38 फिट मुख छ जग्गाको। दृश्यहरू पनि देखाइदिनेछु। यता नजिकै जनसेवा स्कुल छ र खोक्सी चोक छ। तपाईँ यता खोक्सी चोकबाट बाँसबारीबाट खोक्सी चोक हुँदै आउन सक्नुहुन्छ र यता बलियाबाट गौशाला वृन्दावन हुँदै पनि आउन सक्नुहुन्छ। वडा कार्यालय पनि नजिकै छ। राम्रो ठाउँमा भएको घर बनाएर बस्नको एकदमै राम्रो छ, इन्भेस्टमेन्ट पनि राम्रो छ। थोरै बजेटमा राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्नु होला। म तपाईँलाई डाइरेक्ट लोकेसन दिनेछु। हेर्नुहोस्, अगाडि गौशाला वृन्दावन, तपाईँ यता यो बाटो पनि आउन सक्नुहुन्छ। म तपाईँलाई बाँसबारीबाट सिधा बाटो यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, भिडियोलाई लाइक गरिदिनु होला। हेर्नुहोस्, तपाईँको महेन्द्र राजमार्ग बाँसबारी चोक हो। इटहरीबाट पूर्व आउनुभयो भने लगभग 500 मिटर अगाडि आउनुभयो भने बाँसबारी चोक आउँछ। हेर्नुहोस्, गाडी काँक्राभित्रपट्टि आइरहेको छ, यो बाटो सिधै काँक्राभित्र जान्छ। महेन्द्र राजमार्ग बाँसबारी चोक आएर बाँसबारी चोकबाट तपाईँ उत्तरतर्फ लगभग 1 किलोमिटर आउनुभयो भने खोक्सी चोक आउँछ। खोक्सी चोकबाट हामी थोरै पश्चिम जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो बाटो सिधै 3 पहिने जान्छ। यो बाटो अगाडि खोक्सी चोक छ। तपाईँ उता पूर्वपट्टि जानु भने 3 पहिने जान्छ यो बाटो हसिना सिमसार। हामी खोक्सी चोकबाट पश्चिमतर्फ, हेर्नुहोस्, पश्चिमतर्फ लगभग 50 मिटर अगाडि गएपछि जनसेवा स्कुल छ। हेर्नुहोस्, अगाडि जनसेवा स्कुल छ। जनसेवा स्कुलको नजिकैबाट दक्षिण गएको बाटो छ। हेर्नुहोस्, यहाँबाट दक्षिणपट्टि गएको बाटो, यो बाटो 100 मिटर दक्षिण गएर 50 मिटर पश्चिम गएपछि जग्गामा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। सुन्दर हरेचा 5 खोक्सी गौशाला वृन्दावन भनेर पनि आउन सक्नुहुन्छ। जनसेवा।